Hello and namaste, welcome back to my YouTube channel. के छ साथी, सबैजना सन्चै हुनुहुन्छ र तपाईँहरूलाई सबैजनालाई ह्याप्पी तिहार। हामी चाहिँ टिका सिका लगाएर रमाइलो गरेर खानपिन गरेर पनि होइन टिकै मेटिसक्यो। अनि यसो अब गाउँतिर घुम्न जाँदैछौँ। यहाँ यसो रमाइलो कार्यक्रम छ केटाहरूको, अनि हाम्रो दाजुभाइ सर लाएर जाँदैछौँ है। दिदीबहिनीहरू त्यहाँ पछाडितिर छ, घरमै हुनुहुन्छ, उहाँहरू पनि अहिले आउनुहुन्छ।
मान्छे जम्मा
हामी चाहिँ अहिले रमाइलो गर्नको लागि जाँदैछौँ।
मान्छेहरू आउनु थालिसक्यो त्यहाँ।
मान्छेहरू चाहिँ डाँडामा आउनु थालेछ भाइरल ठाउँमा, त्यहाँ रमाइलो गर्छौँ। अहिले हामी राजकुमार घरमा जाँदैछौँ। अब यहाँ केटाहरू सबै छ है त। त्यसमाथि आज मेरो टिका दिनु बर्थडे छ, केटाहरूले पार्टी चाहियो भनेर उ गरिरहेको छ, नाचेर है रमाइलो गरेर नाचेर। के हुँदैछ यो घरमा, के हुँदैछ यो घरमा, के हो? ल ल ल है के हेर, ह्याप्पी तिहार है, ह्याप्पी तिहार सबैलाई। ल हजुर, हजुर म खाएर सुतेँ। नखाने अहिले। हो फाइनली अहिले हामी हाम्रो गाउँको भाइरल डाँडा कुखुरेचौर डाँडामा आएछौँ होइन, गल्छी गाउँपालिका 8 नम्बर वडा होइन, नयाँ गाउँमा। हाम्रो गाउँको केटाहरू सम्पूर्ण आइसकेका छन्। अब यहाँ एकछिनपछि डिजे बज्नेवाला आउँछ र एकदम रमाइलो प्रोग्राम हुनेछ है। ल भिडियो अन्तिमसम्म हेर्नु होला। अब त यसो टिकटक सिकटक बनाउनु पऱ्यो। ल केटाहरू सबै आइसकेको छ है त। ल भिडियो कन्टिन्यू हेर्नुहोस्, अब सबैजना आउनुहुन्छ र रमाइलो गर्नुहुनेछ। ल गाइज, साथीहरू केटाहरूले चाहिँ लिएर आइसके स्पिकर बजाएर अब रमाइलो गर्नुपर्छ है। स्पिकर दुईवटा स्पिकर अब यो डाँडामा घन्काउनुपर्छ है मजाले। अब यहाँ चाहिँ दह्रो कन्सर्ट हुन्छ दसैँ तिहारमा प्रायः जसो सधैँ। उताबाट पनि आइसक्नु भयो, उता एक ग्रुप आइसक्नु भयो, सबै आइसक्नु भयो नि त। ग्याङ आउँदैछ उता चेलीबेटी, सबै चेलीबेटी आफन्त चेलीबेटीहरू। ल्या स्पिकर हान्त केटाहरूले।
ल्या ल ल रमाइलो गर्नु।
ल ल ल ठिक छ, ल ल ल ल ल कति लाखको भन् त?
1 लाखको।
1 लाखको स्पिकर, दुइटा 1 लाख, एउटा यहाँ छ एउटा छ। अब मिक्सरहरू डिजे उहरू सबै आउँछ। त्यसपछि बबाल रमाइलो हुनेवाला छ है। चेलीबेटी सम्पूर्ण आइसक्नु भयो होला। दुईवटा नक्कली बहिनीहरू आइरहेछ। को भ्लगर
यता हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ।
अहिले देखाउँ त। यस
Happy birthday to you.
thank you. नक्कली बहिनीहरू पान खा पान हेर।
उ गर्नु न, मेरो भिडियो बनाइदिनु त प्लिज।
के
नबनाइदिनु यसको राम्रो आउँछ।
कस्तो चाहिँ बनाइदिउँ त?
अहिले होइन कि त सिङ्गल हो कि प्लिज के छिटो।
हिँडेको भिडियो उडेको चाहिँ नबनाउने।
उडाएको छिटो ल ल
ल ल काँड काँड काँड। रातको 10 बजे अहिले हाम्रो जङ्सनमा रमाइलो भइरहेछ। कता घर हिँड्ने?
दाइ मलाई रमाइलो लागेन क्या।
किन अब यहीँ रमाइलो गरेर दिदीहरूसँग बस्नु अब के अन्त मैले किन नि
एकछिन तपाईँको मोबाइल दिनु मिल्छ प्लिज?
तिमी वारी म पारी रोइरहने बिचमा खोलो बगेर गइरहने भनिदिनु न।
दिँदैछ हरा। फाइनली साथीहरू आज चाहिँ अब टिकाको भोलिपल्ट दिन हामी चाहिँ काठमाडौँ फर्किन्छौँ होइन भतिज, हो कि होइन? यता छ होइन, हामी काठमाडौँ फर्किँदैछौँ। हाम्रो गाडी चाहिँ अनि हाम्रो कुमार सरले कुदाइरहनु भएको छ। अगाडि हाम्रो हजुरआमा बस्नु भएको छ। हजुरआमालाई चाहिँ गाउँदेखि अब काठमाडौँ लगेर राख्ने भने हिँडेको छौँ। भिडियो पनि खासै राम्रो बनाउन सकेन, अब केही थिएन अलिअलि होइन, ग्याङ फाइट पऱ्यो, अब के गर्ने गाह्रो पऱ्यो, त्यही भएर भिडियो सिडियो भएन। अब हामी अब काठमाडौँ फर्किँदैछौँ, बाटोको माहौल यताउता अलिअलि के कसो हुन्छ भिडियो लिँदै जानेछौँ है त। ल ल हामी सर जाँदैछौँ। हाम्रो जो गाडी चाहिँ सुजुकी मारुति अल्टो 800 हो। कुमार सरले ड्राइभिङ गर्दै हुनुहुन्छ, हाम्रो हजुरआमा अगाडि हुनुहुन्छ। ल साथीहरू, अब मैले तपाईँलाई भनिरहेको हुन्छु होइन, अब अल्टो गाडी भने चाहिँ अफरोडलाई चाहिँ किङै हो है। साला ढुङ्गा ढुङ्गामा होइन जस्तो पनि जान्छ जे भयो नि, तनाइ चाहिँ A1 हुन्छ है। के कसो हो कि होइन कुमार सर? अफरोडलाई चाहिँ टेन्सन मान्नै पर्दैन हो। सुजुकी मारुति 800 भनेको चाहिँ A1 हो। माइलेजको नि किङै हो, अफरोडलाई नि किङै हो भन्नुपर्छ है। सर लाएर अफरोडबाट फर्किँदैछु। अब 5-10 मिनट पछिको अफरोड बाटोपछि हामी
हाइलक्सको पावर हो क्या, हाइलक्स भन्दा हाइलक्स बराबरको पावर हो।
पावरको लागि त भन्नै पर्दैन, पावर त डेन्जर दिन्छ नि। हुन्डाइको चाहिँ बरु बिस्तारै आउँछ पावर होइन, यसको चाहिँ स्वाट्टै हो क्या, हुइँ हुइँ गर्छ। हो कस्तो गर्छ अरे? ओ यसले त के पारै ल्याउँछ त फेरि। ल सर लाएर गाउँहरूको बाटो यस्तै थियो नि, अब के गर्नु, विकास त्यति छैन, ठिकै छ, ग्रामीणसम्मको छ, यति भए पनि चित्त बुझाउनु पर्छ। के गर्छ केटा?
हो अहिले यतिको हुनु राम्रो।
हो
अस्तिको भिडियो र आज अस्ति जति भिडियो हालेर अहिले अलि राम्रो बनाएको बाटो।
योभन्दा पहिला ग्राभेलै नहुँदा त हामीले गाडी लिएर आयो त्यो है पालुवामा है।
अगाडि भएर नाउलो लगाएर तान्थ्यो, अहिले त परेन।
कस्तो यस्तो बिजोग थियो त्यतिखेर आउँदा योभन्दा झन्डै 8-9 वर्ष अगाडि भनौँ न धरि यही बाटो, तर यस्तो बाल्लै बालो चाहिँ अहिले चाहिँ ग्राभेल भएको छ, राम्रो छ अहिले। त्यही हो।
तपाईँहरू पनि भिजिट गर्नु भयो भने अहिलेको लागि टेन्सन छैन।
कति हो गाडी चला सरले?
होला नि 15 वर्ष।
15 वर्ष है। अहिलेसम्म कुन कुन ट्याक्सीहरू चलायो? मारुति अब सुजुकी के केमा?
यही 800मा चला अहिले।
800मा त अहिलेसम्म होइन?
मारुति सानो 800 हो, यो सुजुकी नि 800।
यसमा कम्प्लेन केही छ र 800 अल्टोमा अहिलेसम्म केही पनि छैन नि त।
कम्प्लेन त के हुनु र अब, अलिकति स्पिडमा हल्लिन्छ गाडी, त्यही मात्रै हो।
सानो छ नि त गाडी नि, सानो सिसी गाडी पनि हल्का अलि गाडी सानो भएपछि के
तनाइ चाहिँ ठिक छ, तनाइ चाहिँ हाइलक्स बराबरको हो।
है। तनाइको त कुरै गर्नु पर्दैन यार, उकालो जाब अफरोड मजाले तान्छ, टेन्सन लिनै पर्दैन, तान्दा नि केही भन्नै पर्दैन गाडीलाई त।
फोर व्हिललाई जित्छ।
हो भतिज हो। ल अब चाहिँ हामी मेन रोड पुग्न लाग्यो।
रमाइलो रमाइलो भएसम्म
हो भतिज नरिसाके, तर म काठमाडौँ लैरहेको छु त यहाँ हामीले। ल फाइनली आइपुग्यो। ल सर लाएर टक्क लाएर ल चिल्लो बाटो, ल आधी बाटो पिच भएको थियो, पिच बाटो आइपुग्यो।
हाम्रो गाउँ चाहिँ पिच हुँदैछ, यहाँसम्म पुग्यो बाटो।
भारी बवाल छ खेतै खेत भयो नि त।
रोड चाहिँ गाउँ आएन चाहिँ क्या यसपालि खै
किन आउनु त अझै घरबाट निक्लेको थियो त्यो मान्छे।
अस्ति त नाप
बजार आइपुग्यो, बजार अब ल 2 मिनट टक्क बजार।
आउँथ्यो होला क्या, झड पऱ्यो भने ना होला क्या मेरो विचारमा।
मलाई
उनीहरू क्या
हाने यार पछाडिबाट यार यो बोराले।
ए
खेतबारी खेतबारी सर, पुरै धान पाकिसकेको छ। अह बाटो त कर्नर हान्दै त हौ केटोले गाडी त।
यता चाहिँ पुरै तरेको जस्तो टाइपको छ है।
बाटो सही छ है यता चाहिँ। माथबेसी बजार पुग्न लाग्यो, दामी छ गाइजहरू, दामी छ। ल यताबाट देखाइदिनु धानबारी।
चितवनको जस्तै छ बाटो यहाँ।
बजार निक्ल्यो। अब बजार निक्लेपछि अब यहाँ हामी जुङ्गी खोला होइन त है, जुङ्गी खोला भन्ने ठाउँमा चाहिँ अर्ग्यानिक त्यहाँ उखुको रस जुस पाइन्छ 7 किलामा, त्यहाँ गएर खाइन्छ।
7 किला हो।
अब रेस्ट गरिन्छ एकैछिन है त। ल ल अहिले चाहिँ हामी अब नागढुङ्गा आइपुग्यो नि त सर।
हजुर
तिमी के विराट भट्टको डुप्लिकेट हो कि के हो?
के लाग्छ भन्ने क्या?
के हो भोजपुरीको के हो? ल अहिले हामी अब नागढुङ्गा छेउछाउतिर गयो। अब कोठा पुगिन्छ अब आधी घन्टा 10-15 मिनटमै।
यो घर
यो चाहिँ भूतघर भनेर चाहिँ प्रख्यात थियो पहिला, खासमा यो भूतघर केही पनि होइन। ल गुरुजी, ल हामीलाई सकुशल काठमाडौँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरसँग फेरि पनि यात्रा गर्न पाइयोस्।
गऱ्यो नि यात्रा त नभए यो गाडी के काम गाडी नभए थान्गाएर आयो भइहाल्यो।
यात्रा त हाम्रो निरन्तर 15 वर्षदेखि निरन्तर चलिरहेको जस्तो लाग्छ। कडा आउँछ है, ढिला आउँछ कडा आउँछ, फेरि गुरुजी कडा छ। ल धादिङदेखि काठमाडौँसम्मको यात्रा थियो हाम्रो, काठमाडौँ आइपुग्यो। अब हामी काठमाडौँको सिमानाबाट छिरिसकेका छौँ। पारी हिमाल बबाल देखिँदा अहिले केही देखेन, अब त्यो कुहिरो लाएर सुलाएर नत्र यहीँबाट बबाल देखिन्थ्यो नि।
अर्कोचोटि देखाउँछु हिमाल भन्न।
नगरकोटबाट पनि दामी देखिन्छ है हिमाल भाइ।
त्यो त्यतिकै भाइरल डाँडा हो त त्यो नरकोट।
आज हल्का दुर्घटना भनौँ अथवा के भनौँ है, अलिकति अब ओभरटेक हान्दाखेरि चस्स छोएछ। के पुऱ्याउनु गयो बसले छोएछ नि त, बर्बाद भएछ,
नचल्ने नै भएछ त, सानो फुटिङ भयो कि।
बर्बाद भएछ, बर्बाद।
हाने चाहिँ के ल्यायो
त्यो बसले छोयो कि
यो बस यो
लफडा पऱ्यो, लफडा पऱ्यो, बसले हान्ने आएछ छोएछ, अनि यहाँ लफडा पऱ्यो। अब लफडा पऱ्यो फेरि, अब के गर्नु, बस रोक्न मानेन, त्यही भएर लफडा पऱ्यो, अरू के गर्नु।